रोक्ने थियो नि, त्यो मान्छे मार्नलाई हामीलाई रहर छ र।
अब के हो सर, के गाडी बोलाएको हो?
गाडी भन्दा हामी ट्राफिक बोलाएको छु, ट्राफिकलाई कारवाही हुन्छ। कमिला हो, सानो बच्चा हो, मैले परोसबाट गाडी यत्रो भाँडो यत्रो सामान बोकिरहेको थिएन मैले तपाईँले।
तलबाट हात दिएको छ भनेर क्या, तलबाट हात दिएको छ भने सबैले भनिरहेको
कमिला हो, कमिला हो, नदिए पनि एउटा कमिला हो।
तपाईँलाई मैले हात दिइरहेको छु क्या तपाईँले फेरि भेटिसकेँ, यहाँ भेटिसकेको छ कि तपाईँलाई मैले हात दिइरहेको थिएँ, यहाँ झ्याप्पै ल्याइसक्यो, झ्याप्पै ल्याएँ कि तपाईँले यहाँ मैले हात
उसलाई दह्रो कारवाही गर है, दह्रो कारवाही गर। झन् मान्छे मारिसकेको यार, अलिकति इसारा हेर्न आउँदैन, मान्छे मार्ने
झन्डै चेप्यो क्या,
एउटा 20 रुपियाँको लागि मान्छे मारेर हिँड्ने, लम्बै झन्डै मान्छे मारेर हिँड्ने, उसलाई झन्डै उसलाई झन्डै
झन्डै झन्डै भेटिसक्यो।
कहाँनिर लाग्यो दिदी, तपाईँलाई कहाँ लाग्यो?
पेलेको, झन्डै खुट्टा पेलेको यार।
पेलिसकेको थियो खुट्टामा कि मैले हात यसरी यसरी दिँदैछ, एउटा हातले समातेर
होइन, त्यस्तो ऊ चाहिँ गर्नु हुँदैन तपाईँहरूले। मान्छे त्यो पेलेको छैन, त्यस्तो कुरो चाहिँ गर्नु हुँदैन।
पेले छैन, पेलिसकेको थियो तपाईँले, पेलेर मात्रै हुन्छ, पेलिसके हुन्छ, पेले हात दिइरहेको रोक्नु पर्दैन,
हामी पनि त्यही गाडीमा चढिरहेको।
मैले उहाँलाई हात दिइरहेको छु, मैले पढ्नुहोस् हामीसँग सामान छ,
हात दिएर हात दिएपछि रोक्नु पर्दैन, हात दिएपछि रोक्नु पर्दैन।
होइन,
सुन्नुहोस् न, हामीले सामान लिएर क्रस गरेको छु, हात दिइरहेको छ।
एउटा हातले सामान बोकिरहेको छ, एउटा हातले हात दिइरहेको छ,
तपाईँहरूले हात दिएको हो, तर होइन,
हो देख्नु भएको छ, तर उसले देख्नु पर्दैन, ड्राइभरले हेर्नु पर्दैन,
हात दिएपछि रोक्नु पर्दैन।
मान्छेलाई चाहिँ पेल्न चाहिँ लागेको छैन है।
किन पेले छैन?
उसले नपेला के हो
यहाँ छेउमा ल्याएको छैन, कस्तो कुरा गर्नु भएको?
बाटो त उसले मैले हात दिइरहेको छु,
हात दिइरहेको छैन, एउटा हातले हात समाइरहेको, सामान समाइरहेको छ, एउटा हातले हात दिइरहेको छ। मैले यहीँ छेउमा ल्याइसक्यो गाडी, मलाई पेलिसकेको थिएन। अनि एउटा हातले मैले हात दिइरहेको छु, एउटा हातले सामान समाइरहेको छ, अनि हात यहीँ ल्याइसक्यो मलाई गाडीमा, पेलिसकेको थियो गाडीले। मैले हात यसरी छेपिरहेको छ, मैले परेदेखिबाट हात यसरी दिइरहेको, दिँदै दिँदै आएको छ कि एउटा हातले सामान समाएर एउटा हातले हात दिँदै आएको छ। मैले यसरी यहीँ सामान यहीँ ल्याइसक्यो मेरो हातमै।
हात दिइरहेको छु, सामान बोकेर आएको छ, गरम सामान हेर्नु पर्दैन। 20 रुपियाँ मान्छेलाई मान्छे मारेर हिँड्नु पाइयो? एउटा सामान लिएर हिँडिरहेको छ, त्यस्तो गरम सामान लिएर हिँडिरहेको छ, एउटा ड्युटीमा भएको बकाइदा युनिफर्म लगाएको छ, आउँदैन, जे गरे नि हुन्छ भन्नु खोजेको।
त्यत्रो पेरेर ल्याउनुहुन्छ? मैले हात दिँदै आएको छ, परदेखि लिएर सबैलाई हात दिँदै आएको छ। मैले ल्याउँदाखेरि एउटा हातले सामान समाउँदै आएको छ, एउटा हातले हात दिँदै आएको छ। मैले हात दिँदा दिँदै पनि झ्याप ल्याइसकेको थियो मलाई, पेलिसकेको थियो कि।
अलिक चाँडो मुख माफ गर्न लाउनु न, चाँडो भन्नु न। गैरी गाउँ क्या, गैरी गाउँ कोटेश्वरको वाटलाई भन्नु न, मैले पिसाबलाई बोलाएर बोल्नु भन्नु, अलिक चाँडो भन्नु, अलिक चाँडो, अलिक चाँडो चाँडो।
हात त दिएकै हो, अब तपाईँले पनि अब त्यो बहिनीले हात त दिँदै थियो, हामी पारी गयौँ,
के भयो म्याम?
त्यत्रो पेसेन्जरहरूले यहाँ भन्दैछ नि हात दिएको देखेकै छैन भनेर।
उहाँ मामला छ नि यो गाडीलाई हान्नलाई।
अब हामीले जबरजस्ती त्यस्तो गर्नु खोज्यो र।
हामी पारी कटी गयौँ।
यतिखेर त यहाँ ठ्याक्कै तीनकुने अगाडि त यहाँ महानगरको हाम्रो टिम यहाँ काम गरिराख्नु भएको थियो।
अब यस्तो
यो कोटेश्वरको के कोटेश्वर, यो कहाँनिर यो गैरी गाउँ पेट्रोल पम्प छ नि,
यहाँ यो कनिष्ठ चक्रपथको परिक्रमा गर्ने महानगरको यातायातले नै महानगरको एउटा स्टाफमाथि यहाँ झन्डै यहाँ उहाँले हानिदिनु भयो, उहाँ बिचरा लड्नु पनि भएन, हामीले त्यो त खिच्न पाएनौँ त्यतिखेर।
गैरी गाउँ पेट्रोल पम्प सँगै छ भन्नु न।
अब के हो सर, के गाडी बोलाएको हो?
गाडी भन्दा हामी ट्राफिक बोलाएको छु, ट्राफिकलाई कारवाही हुन्छ।
ठ्याक्कै के भएको? हामीले त ठ्याक्कै खिच्न पाएनौँ।
हामी कस्तो पनि जाली दिएर जाँदाखेरि उसले गाडी जबरजस्ती हात दिँदा पनि जबरजस्ती पेलेर लिएर आयो कि उसले।
उहाँलाई के घाइते हुनुभयो कि के भएको छ?
घाइते पनि खुट्टामा अलिकति छुवाएको छ, त्यस्तो घाइते त भएन, तर चक्क ठ्याक्कै मैले कराएको ए पख भन्थ्यो, उहाँले गाडी रोक्नु भ्याइहाल्यो।
यो महानगरको यातायातै देखियो हामीले होइन, अलिकता लापरवाही छ कि के हो सर?
महानगर भन्दा नि हाम्रो नगरपालिका होइन कि यो चाहिँ कस्तो भने उहाँहरूको नाम राखेर चलाएको हो। आउँदैछ ट्राफिक आउँदैछ, कारवाही गर्नु, तिमीलाई कारवाही गर्नु पहिले बही खानाको हिसाबले भन, ट्राफिक बोलाइदिएको छु, ट्राफिक आउँछ।
के भएको त, के लागेको थियो?
अरे हात यहाँ पेसेन्जर छ नि, यहाँ सोध्नु ल, हात देखायो भन्यो, कसैले देख्नु भएको छ?
ए यहाँ यस्तो भनेर पक्क भन्दा चाहिँ ठ्याक्कै यस्तो पुगिसकेको छ कि यहाँ।
देख्नु भएको
तपाईँलाई हात, ए मैले हात दिएको छु, ड्राइभरको
हात मैले अगाडि ड्राइभर तलबाट हात दिएको छ, मान्छेले भनेको छ तलबाट हात दिएको छ अरे, तलबाट हात दिएको हामीले देख्यौँ।
ध्यान कहाँ हुन्छ सुन्नुहोस् न, पब्लिकको ड्राइभरको सुन्नुहोस्, मैले बाक्का त्यसरी ए तलबाट त्यत्रो मान्छेले के बच्चा हो, कमिला हो, कमिला हो यार, मैले यसो पढ्नुपर्छ भनिरहेको छु यार, कमिला हो, सानो बच्चा हो, मैले पढ्नुहोस् भनेको यत्रो भाँडो यत्रो सामान बोकिरहेको थिएन मैले तपाईँले
उसलाई देखिन के प्रश्न के भनिरहेको छ, तलबाट हात दिएको छ भनेर क्या, तलबाट हात दिएको छ भने सबैले भनिरहेको छ। अब तपाईँले
अरूलाई मलाई थाहा रहेछ कसो भन्ने कुरा।
साँच्चीकै के लापरवाही भएको हो त दाइ?
लापरवाही होइन, तलबाट हात दिएर रहेछ होइन, मैले देखिनँ होइन, नदेख्नु, मैले देखिनँ होइन।
ए तपाईँले देख्नु भएन?
अरू यहाँ स्वयं पेसेन्जरहरू पनि छन् अगाडि बसेका यहीँ छ।
सर हात दिएको तपाईँले देख्नुभयो कि छैन? तपाईँले यो रुटमा कति भयो दाइ गाडी चलाउनु भएको? त्यस्तो केही भएको थियो पहिला?
मैले अहिले चलाएको 12 वर्ष भयो, अहिलेसम्म केही भएको छैन।
ए अहिले उहाँलाई त लागेको त छैन केही पनि चोटपटक होइन त?
खै अब लाग्यो भए उहाँलाई थाहा होला, अब भगवान्लाई थाहा होला, हामीलाई थाहा छैन।
अब तपाईँलाई त यहाँ कारबाही हुन्छ, ट्राफिक सर आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ नि उहाँले।
अब उहाँले कारवाही गर्नु खोज्नु भयो, अब ठिकै छ, हामीले गल्ती गरेका छौँ भने अब ठिकै छ।
अँ होइन, फेरि तपाईँहरूले पनि त्यो अलिकता नरोक्ने ठाउँमा रोकिदिनुहुन्छ, अलिकता स्पिडै ल्याउनुहुन्छ नि त सर त।
कहाँ स्पिड ल्याएको छु, बिस्तारो आइरहेको छु, 2 नम्बरमा हिँडिरहेको
होइन, बिस्तारै भएको भए त्यसरी नलाग्नु पर्ने थियो दाइ, अलिकता केयरलेस हुनु भएन तपाईँहरू पनि काठमाडौँमा।
केयरलेस हामी भएकै छैनौँ। अब उहाँले जरिमाना ठोक्न खोज्नु भयो, ठिकै छ, हामी तिर्दिन्छौँ भनेर मैले कागज दिइरहेको छु।
अह
तैपनि अब उहाँले भन्नुहुन्छ बग्गी खानाबाट कहाँ हामीले यत्रो पेसेन्जरहरूलाई कहाँबाट लिएर आएको हुन्छौँ, 2 रुपियाँ कमाउला भनेर हामीले पनि हिँडेका हुन्छौँ।
अह हजुर,
बालबच्चा हाम्रो पनि छ, अब यो साउलाई तिर्नुपर्छ, दिनको 5000 तिर्नुपर्छ।
के तपाईँलाई के गल्ती चाहिँ गरे हो जस्तो लाग्छ कि लाग्दैन दाइ? यहाँ
मैले त गल्ती गरेको छैन, अब उहाँले गल्ती गराउनु भयो, ठिकै छ, हामी मान्दा स्वीकार्छौँ।
गल्ती गरेको छैन जस्तो अझै पनि लागिरहेको छैन तपाईँलाई?
गल्ती त हामीले गरेकै छैन, यहाँ देख्ने मान्छे यहाँ प्रत्यक्ष छन्।
अँ
अब गल्ती गरेको हामीलाई लागेको छैन, उहाँले
अनि गल्ती नगरे भए त त्यसरी महानगरको त्यो सरले त्यत्तिकै एक्सन त लिँदैन नि तपाईँलाई होइन? छोडिदिनु हुन्थ्यो होला नि त, केही भएको छैन जानुहोस् भन्ने हुन्थ्यो होला। तपाईँले अलि ओभर स्पिडै थियो जस्तो लाग्यो।
थिएन भने स्पिडै थिएन, अगाडि गाडी छ, बिस्तारो हिँडिरहेको छु म।
अँ
स्पिड भए हामीलाई के डर लागेको छ र दौडाउँ
ल ठिक छ दाइ, अब केही छैन, अब कारबाही अब उहाँलाई ट्राफिक केही समयमा आउनुहुन्छ। यसरी बाटोमा अलिकता ड्राइभर साहबहरूले नि यसरी गाडी चलाउँदाखेरि चाहिँ अलिकता ध्यान दिनु पऱ्यो, कता मान्छे हिँडिरहेको छ, कता प्यासेन्जर हिँडिरहेको छ, अनि अलिकता ओभर स्पिड हुन्छ। यो चाहिँ अलिकता समस्या धेरै नै भइरहेको छ भने अहिले यतिखेर काम गरिरहेको महानगरको टिमलाई नै यतिखेर यसरी महानगरको यो चक्रपथको परिक्रमा गर्ने रुटको एउटा गाडीले उहाँ नै हुनुहुन्छ क्यारे, उहाँलाई अलिकता गाह्रै पर्ने गरी यो गाडीले पेलिसकेपछि यतिखेर अब ट्राफिकलाई कुर्दै हुनुहुन्छ महानगरको सरले भने यतिखेर। दिदी तपाईँलाई नै होइन त, के भयो ठ्याक्कै भन्नुहोस् त, हामीले अलिकता देख्नु खुट्टामा चोट लाग्यो अलिकता,
हो मलाई नै हो के, यहाँनिर भेट्यो कि अलिकति चोट त लागेन, यहाँ फिलामा भेट्यो कि, यहाँनिर छुयो कि छुयो, यहाँ भेट्यो कि।
ए फिलामा त्यो गाडीले छुयो होइन त? अँ हजुर
मैले यसो गर्दै थिएँ कि एउटा हातले यहाँ मैले छेक्दै थिएँ, एउटा हातले यहाँ समाइरहेको थिएँ कि, यहाँ समाइरहेको थिएँ, यहाँ हात पनि काट्यो कि।
हजुर,
अनि समाइरहेको मैले छेक्दैछ कि, मैले यसरी छेक्दैछ कि, अनि छेक्दैछ यसरी छेक्दैछ, अनि आउने पेलेर ल्याएँ कि, पेलेर ल्याएर यहाँ फिलामा अलिकति भेट्यो कि।
ए हात काट्यो है? अँ हजुर, ए अहिले हजुर त अहिले स्वास्थ्य अवस्था के छ, खुट्टामा त केही भएको छैन नि होइन?
त्यस्तो केही त भएको छैन।
तर अब यस्तो ओभर स्पिड गर्नेलाई त कारबाही त गर्नु पऱ्यो होइन त, त्यही त हो नि।
त्यो गर्नु परिहाल्यो नि, त्यस्तो गर्नु, त्यसरी ल्याउनुहुन्छ त, यसरी ल्याउनुहुन्छ त।
त आज तपाईँलाई अब
मैले हात त्यस्तो दिइरहेको छ कि, त्यस्तो दिँदा दिँदै पनि ल्याउनुहुन्छ त, देखेन भन्नुहुन्छ, त्यसरी देखेन भनेर लापरवाही गर्नुहुन्छ त।
त्यही त ड्राइभर साहबलाई हामीले कुरा केही पनि कुरा पनि सोध्यौँ, उहाँले चाहिँ भन्नुहुन्छ मैले त्यस्तो देखिनँ, तर उहाँलाई केही भएको छैन, हामीले त्यस्तो स्पिड पनि चलाएको छैन, गल्ती गरेको छैन भन्दै हुनुहुन्छ उहाँले।
गल्ती गरेको छैन भने त्यसरी मान्छे मार्नु पाइन्छ त, अनि त्यसरी पेलेर ल्याउनु पाइन्छ त। अब यहाँ मैले हात दिइरहेको छ उहाँलाई, गल्ती छैन, हात दिइरहेको छ, मैले हात दिएपछि त उहाँले रोक्नुपर्छ नि त।
यस तपाईँ अलिकता हजुर,
अब मैले एउटा सामान समाइरहेको छ, हात दिइरहेको छ, मलाई यसरी पेलेर यहाँ झ्याप्प ल्याइसकेपछि त मारिगयो नि, त्यस्तो गरेपछि त हुन्छ त।
जस बसले तपाईँलाई सामान्य ठक्कर चाहिँ हान्यो होइन त?
अनि यहाँ समात, यहाँनिर भेट्यो मलाई अलिकति, यहाँ भेट्यो अलिकति।
यहाँ त्यहाँ लाग्यो। ल ट्राफिक सर पनि आउनु भएको छ यहाँ।
त्यत्रो मान्छे तपाईँ देख्नु भएन, म सानो बच्चा हो, सुन्नुहोस् न, म सानो बच्चा कमिला हो, कि कमिला भयो नि त देखेन भन्नु यार। यत्रो मान्छे देख्दैन तपाईँले?
तलबाट हात दियो भनेर
यत्रो मान्छे देख्दैन भने के? यत्रो मान्छे देख्दैन कि कमिला हो? कमिला हो त नदिए पनि अब कमिला हो।
तपाईँलाई मैले हात दिइरहेको छु क्या, त्यही पनि फेरि यहाँ भेटिसकेको छ कि तपाईँलाई मैले हात दिइरहेको थिएँ, यहाँ झ्याप्पै ल्याइसकेको छ, झ्याप्पै ल्याएँ कि तपाईँले यहाँ मलाई हात दिएर मलाई मारिसकेको छ तपाईँले, मलाई मारिसकेको छ तपाईँले मलाई।
उसलाई दरो कारवाही गर है, दरो कारवाही गर। उसले झन् मान्छे मारिसकेको छ यार, उसलाई झन् भेटिसकेको छ यार। लाइसेन्स
दर्शकबिन देख्न सक्नुहुन्छ अब ट्राफिक पनि आइसक्नु भएको छ। अब ट्राफिकले पनि आफ्नो काम गर्नुहुन्छ। अब अलिकता ओभर स्पिड चाहिँ अब ड्राइभरहरूले पनि अलिकता कता मान्छे हिँडेको छ के छ, यता सहचालकले पनि यसो हेल्प गर्नु पर्यो र मान्छे हिँड्दाखेरि अलिकता र मान्छे रोक्ने ठाउँमा मान्छे उतार्ने ठाउँमा त अलिकता बिस्तारै रोक्नु पर्यो, त्यही हो।